डरता है क्या। सेभेन सिस्टर क्लिफको ट्याक्कै तलपट्टिको नजारा होला। सबैजना उ त्यहाँबाट गएको छन्, तर म चाहिँ सायद यहाँबाट निस्किन नि सक्छु होला है। ओ my God, ल सेभेन सिस्टरको नजारा हेर्नु के यहाँबाट। ल हामीले भर्खरै यो सब पार गरेर आइयो। I just meet a random guy होइन, अनि they asked me for a picture. मैले चाहिँ यो र अगाडिपट्टिको चाहिँ यहाँसम्म चाहिँ रनिङ हान्दै आइदिएको कि। यहाँ माथिबाट भ्यू हेरौँ न कस्तो देख्दो रहेछ। ल यो चाहिँ final shot. Hello everyone, welcome back to new video. आज चाहिँ म आइपुगेको छु सेभेन सिस्टर क्लिफमा। यस तर स्टार्टिङ चाहिँ अलि टाढाबाट गर्दैछु। क्लिफतिर चाहिँ म अब वक गरेर जान्छु यहाँबाट। समर होइन स्टार्ट भइसक्यो, अनि मान्छेहरू सब यहाँ सी साइडतिर चाहिँ पुरै नुहाइरहेको छन्। धेरै कुरा देखाउँछु आजको भिडियोमा म तपाईँहरूलाई। Let's go. यो चाहिँ फ्री पार्किङ रहेछ, अति नै लामो छ, लगभग तपाईँको 1 माइल्स जस्तै छ होला। 12 घन्टासम्म चाहिँ फ्री पार्किङ गर्नु पाउँदो रहेछ। कस्तो मजाको देखेको छ पानी, कस्तो निलो सफा देखेको छ के। मान्छेहरू पुरै पौडी सौडी पनि खेलेर बसेको छ होइन, दामी। र हामी चाहिँ अब त्यो माथिको डाँडा चढ्छौँ। त्यो डाँडा चढेर पनि उतै अगाडि जानुपर्छ त्यो सेभेन सिस्टर क्लिफको लागि चाहिँ। लगभग 2 आवर्स जस्तो वाक हुन्छ होला। खास बिहान नै निस्किन्छु भनेर हिँडेको, 7 बजीतिर निस्किन्छु भन्ने प्लान गरेको थिएँ, तर 7 बजीतिर निस्किन सकेन, 9 बजीतिर निस्केको थियो होला। 75 एराउन्ड माइल्स थियो, अनि मलाई लाग्यो लगभग एराउन्ड 2 आवर्स लाग्यो मलाई यहाँ आइपुग्नलाई चाहिँ। यो चाहिँ काइन्ड अफ बाइनोकुलर हो होइन, कोइन हालेर चाहिँ हेर्न पाइन्छ, टाढा टाढाकोसम्म देख्छ यो चाहिँ। I think यो समरमा अहिले त बन्द जस्तो छ। यहाँ चाहिँ स्विमिङ गरेर आएर चाहिँ कस्ट्युम चेन्ज गर्ने ठाउँ होला सायद। This is the end of the road. यहाँभन्दा उता चाहिँ अब गाडी जान सक्दैन। अब हामी चाहिँ यहाँबाट चाहिँ वकिङ सुरु हुन्छ हाम्रो चाहिँ। अगाडि गएपछि यस्तो बवाल बवाल भ्युज देखिन्छ नि, सब देखाउँछु आज म तपाईँहरूलाई भिडियोमा। नन स्टप 2-3 घन्टा म वकै गर्ने हो। वक गरेर अगाडि गइसकेपछि चाहिँ मेरो गाडी चाहिँ यतै पार्क गरेको छ। म फेरि गाडी चढेर चाहिँ बस चढेर टिकट काटेर म अर्को ठाउँबाट हिँडेर आउँछु। अनि फेरि सुरु भइसक्यो है भर्याङ। आज चाहिँ कार्डियो बवालै हुन्छ, कति कार्डियो सकिँदो रहेछ। सायद यो चाहिँ यहाँको टप होला। ए होइन, अझै रहेछ उतातिर टप त अझै। बल्ल स्टार्टिङमा कस्तो थाकिसक्यो कि अब। ल यहाँबाट नजारा हेर्नु गाउँको, यो ठाउँको बस्तीको। यो बाजे बोजू त आँटेको छ है, यत्रो आएको छ। म त झन् उतैसम्म जानुपर्छ। ओके वेल, त्यो साइडमा चाहिँ गल्फ कोर्स पनि रहेछ। उहाँ पनि यो मान्छेहरू पुरै गल्फ खेलिरहेको छ। यो हिटवेभ आइरहेछ भनेछ कि अहिले युकेमा यस्तो गर्मी छैन, तर यो सी साइडमा अघि आउँदाखेरि पनि गर्मी नै थियो, डेन्जरै गर्मी थियो क्या। तर यो सी साइडमा यस्तो मिठो चिसो हावा चलेको छ, त्यो गर्मी भन्ने फिलै भएको छैन। मैले एक्स्ट्रा कपडा त ल्याएको छु कि, ज्याकेट पनि ल्याएको छु कि, इनकेस पानी सानी परिदिइहाल्यो भने लगाउनु भनेर। डेन्जर चिसो हुन्छ नि त फेरि पानी परिदियो भने त। यहाँको चाहिँ यही हो क्या, क्लिफहरू चाहिँ यो सबै चक टाइपको छ क्या, यो ढुङ्गा रक होइन, अलिक चक चक टाइपको छ क्या यो चाहिँ। उतातिर गएपछि चाहिँ डेन्जर डेन्जर चाहिँ ठुल्ठुलो क्लिफ पनि छ अझै। ओ my God, ल पुरै चराको गुँडै गुँड रहेछ कि। यस्तो तल छ कि, डेन्जर तल छ कि, डरै लाग्ने। यस्तो हाइटमा छ कि यो होइन, यस्तो डरै लाग्ने कि छेउमा जान पनि कि। अब म फेरि हाइट देखेपछि अलिकति फेरि तर्सिहाल्छु, तैपनि फेरि हेलिकप्टर पायो भने चाहिँ हाम फाल्छु नि म नि, फेरि प्यारासुट पायो भने चाहिँ। जस्ट इमेजिन गाइज, यस्तो एरियामा आएर चाहिँ गल्फ खेल्ने के, कस्तो बवाल मजा के अब। Now we're going forward for another hill. अगाडि ट्याक्कै आइसक्यो, देखिरहनु भएको छ, माथि नै छ। त्यो काम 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 पछिको यो हिँडाइ आमा कस्तो दामी मजा लाग्ने क्या, काम सब बिर्सियो, फ्री अफ माइन्ड। ओके, मेरो अर्को डाँडा सुरु भइसक्यो, माथि जाँदैछु। हल्का हल्का सास चाहिँ थाकेको थाकेको जस्तो हुँदो रहेछ, तर बडीमा त्यति स्ट्रेन्थ चाहिँ छ है। है लोत्तो पर्दो रहेछ नि। अनि त्यो झन् माउन्टेन कसरी चढ्छ मान्छेहरूले, कति प्र्याक्टिस चाहिन्छ होला त्यसको लागि। मलाई यति चढ्दाखेरि त यस्तो भएको छ। ल यस्तो टपमा पनि गल्फ कोर्स, अनि किन आउँदैन त मान्छे? अनि गल्फ खेल्ने मान्छे पनि त्यत्तिकै छ। यहाँबाट त्यो तलको टाउन हेर्नु त कति सानो देखिएको छ। सानोतिनो टपमै हो आज हामी। हावा चाहिँ मस्त लाग्यो, साउन्डमा कतिको इफेक्ट गरेको छ त्यो थाहा छैन मलाई, अब एकैचोटि आउटपुट आएपछि थाहा होला। मलाई फेरि चिसोले एकदम छुने बानी छ क्या चाँडै नै। आज चाहिँ मेरो हालत चाहिँ खराब गर्ला जस्तो छ यो चिसो हावाले। यो चाहिँ माटो के हो, पानी परेर पुरै भाँसिसकेको पनि रहेछ क्या। आमा फकिन हे, मैले माछा देखेँ जस्तो लाग्यो है, म देखाउँछु है। ऊ त्यहाँ कत्रो ठुलो माछा आएर बसेको छ कि, पुरै ऊ पानीमै बाहिर पुरै तैरेर बसिरहेको छ कि। यति धेरै मान्छे छ क्या बाटोमा है यो वक गर्नेहरू। खास यो सेभेन सिस्टरमा आउने बाटो चाहिँ माको बाटो होइन के, यो बाटो चाहिँ अगाडिपट्टि छ, हामी जहाँ जाँदैछौँ त्यहीँ छ, पार्किङहरू सब त्यहीँ छ। तर यो चाहिँ स्पेसल्ली हाइकिङ गर्नेहरू चाहिँ यो बाटोतिरबाट आउँछन्। सेभेन सिस्टर क्लिफ मात्रै घुम्न आउनेहरू चाहिँ अर्को बाटोबाट आउने हो क्या। यहाँ इन्फर्मेसन पनि दिएको रहेछ, बार बाँधेको छ कि, त्यही भएर योभन्दा उतातिर गयो भने चाहिँ भत्किन पनि सक्छ भनेर। भत्क्यो भने त फेरि सिधै त्यत्रो तल खोल्सामा हो नि। कस्तो मजासँग झुलेको के यो, पुरै म्युजिक भिडियो सुट गर्न मिल्ने टाइपको दामी देखेको। ल कस्तो मजाले आउने हो। नेक्स्ट विकतिर चाहिँ, next week, next after 15 or something डेजपछि चाहिँ हामी पनि फिसिङ गर्न आउने हो। त्यो मैले पहिला किनेको फिसिङ रड लिएर। आज पनि सब साथीहरू बिजी होइन, त्यही भएर म एक्लै आएको। कहिले कहिले बेला बेलामा सोलो भ्लगिङ पनि दिइरहनुपर्छ के, मजा आउँछ छुट्टै। आकाश पनि कस्तो दामी सफा भएको के, अब दामी देखेको छ ल। आजको यति वकिङ जर्नीमै मेरो 10,000 स्टेप्स चाहिँ पुरा होला जस्तो छ है। चाहिँ म के फार्म होला के फार्म होला भनिरहेको थिएँ कि, यो चाहिँ सिप फार्म रहेछ क्या, भेडा फार्म रहेछ, ठुलो रहेछ। उता पछाडिपट्टि पनि टन्नै छ भेडा होइन, यता चाहिँ अलिअलि आएको रहेछ। यत्रो ठुलो छ क्या यो फार्म के, यो एरिया देखुनबाट लिएर यो पुरै एरिया यसकै हो क्या बिजनेस। त्यो फार्मको साथसाथै यहाँबाट त त्यो क्याफेमा पनि जान मिल्दो रहेछ, त्यो त क्याफे पनि रहेछ के। गर्मी लाग्यो, यिनीहरूको चाहिँ सबै निकालिदिएको रहेछ कि बाहिरको। यतापट्टि साइडको समुद्र फेरि यस्तो हाइटमा छ के, यहाँबाट खस्यो भने त कहाँ हो कहाँ हो, डेन्जर हाइटमा छ। अब देखाउँछु म तपाईँहरूलाई ओरिजिनल सेभेन सिस्टर क्लिफ्स। ल हो, हामी त्यहाँ आएको हो के, यो ठाउँमा आएको हो के। अझै नजिक गएपछि झन् कस्तो बवाल देख्छ, म देखाउँछु। यही हो सेभेन सिस्टर क्लिफ भनेको चाहिँ। यहाँ चाहिँ प्रायः जसो वक गर्ने ठाउँमा चाहिँ यसरी नै बेरिकेड राखिदिएको हुन्छ कि, कहीँबाट चाहिँ त्यो छिर्ने बेलामा अनि खोल्यो आफै खोल्यो आफै छिर्यो, अनि फेरि बन्द गरेर छोड्नुपर्छ। फेरि हामी आयौँ। यसको तरिका कस्तो छ, यस्तो खाले रहेछ। ल यो खोल्यो, अब ड्याङ बन्द गरिदियो। अब अघि उकालो चढेको थियो, त्यसपछि सम्म थियो, अब ओह्रालो झर्दैछौँ। अलि अगाडि गएपछि एउटा खोला जस्तो पनि छ क्या, त्यो खोला पनि तर्नुपर्छ, तर पानी खासै छैन होला। तर म त फुल्ली प्रिपेयर भएर आएको छु, चप्पल सप्पल पनि बोकेर आएको छु। ल हेर्नु है, ओह्रालो झर्दैछौँ, अगाडिपट्टि त्यो सेभेन सिस्टर क्लिफ छ। हावा यस्तो मजाले चलेको छ कि मैले मोबाइल चाहिँ दुईवटा हातले समाउनु परेको छ कि। बाहिर यस्तो गर्मी छ नि अरू ठाउँतिर, यहाँ यस्तो चिसो छ, चिसो यस्तो चिसो छ। सायद त्यो माउन्टेनमा जानेहरूलाई पनि यस्तै फिल हुन्छ होला नि त, समरमा पनि त्यो एभरेस्टतिर जानेहरू, बेस क्याम्पतिर जानेहरूलाई पनि यस्तै चिसो फिल हुन्छ होला कि। उल्टो हेरौँ कस्तो बवाल। ल म चाहिँ उल्टो हिँड्दैछु यस्तो देखाउँदै तपाईँहरूलाई त्यो क्लिफलाई। म यो हावाले, म यो इन्भाइरोमेन्टले म अर्कै छुट्टै जोनमा पुगिसकेँ के। यस्तो आनन्द भएको छ, माइन्ड यस्तो फ्रेस भएको जस्तो फिल भएको छ। चिसोपन भनेको सायद यही होला। त्यो चिसोपन भनेको फेरि समरमा हो नि, फेरि विन्टरमा चाहिँ फेरि न्यानोपन हुन्छ नि फेरि है, त्यसरी बुझ्नुपर्छ फेरि। यति बेला चाहिँ चिसोपन एकदम बेस्ट छ, दामी। म आएको सर देखाउँछु तपाईँहरूलाई कतिको ओह्रालो झरेको थियो भनेर। यस्तो यो पुरै ओह्रालो झरेको थियो। आकाश कस्तो बवाल छ, दामी छ। वेट, यो चराले के हो पुरै यहाँ सिकार हान्न ला जस्तो छ। यो चराले केही भेटे जस्तो छ है, पुरै ल्यान्डिङको लागि पुरै तयार भइरहेको छ। सेभेन सिस्टरको नजारा हेर्नु के यहाँबाट, सेभेन सिस्टर क्लिफ। त्यो मैले वास्तवमा गनेकै छैन कि त्यो कतिवटा छ भने। ए 1 2 3 4 5 6 7, ओ ओके, यहाँबाट गन्नुभयो भने त्यो क्लिफ चाहिँ 7वटै रहेछ क्या। अनि मुभी सुटिङ हुने लोकेसन चाहिँ बवाल छ क्या यहाँ मुभी सुटिङ गर्नको लागि चाहिँ। यहाँको बगर यस्तो छ, यस्तो देखिन्छ। हामी अर्को साइडको हल्का माथि चढिसक्यौँ। अघि हामी आएको बाटो यस्तो देखिन्छ यहाँबाट। हावाले यस्तो मोबाइललाई प्रेस गरेको छ नि। शरीरलाई हल्का इनर्जी दिनको लागि मैले केरा खाएको छु बसेर। म यत्रो यो मेरो जिम र कामको ब्याकप्याकै बोकेर आएको थिएँ, सब सामान छ कि त्योभित्र, यति बोक्न सकिन्छ नि। ओके, अब एकछिन स्न्याक्स र पानी खाएपछि मेरो जोर्नी चाहिँ अब झन् बवाल हुनेवाला छ, किनभने अगाडिको दृश्य चाहिँ यस्तो बवाल छ कि। अब अगाडिको जोर्नीतिर जाउँ। अब यो डाँडाबाट अलिकति अगाडि गएपछि हामी तल खोला जस्तोमा झर्नुपर्छ। त्यो हिन्दीमा निला समन्दर भनेको यही त होला नि सायद, होइन? निलो देखिने बवाल। थकै त अघि त्यहाँ त्यो डाँडा चढ्दा मात्रै लाग्ने रहेछ, अहिले त नर्मल भइसक्यो फेरि छैन, सास पनि त्यस्तो फास्ट बढेको पनि छैन, आनन्द भएको छ अहिले चाहिँ फेरि। प्रायः जसो चाहिँ मैले पहिला पनि आउँदाखेरि अलिक बेसी टुरिस्टहरू चाहिँ कोरियन, जापानिज, चाइनिज, जापानिज भन्दा पनि कोरियन, चाइनिजहरू बेसी देख्थेँ। आज पनि यहाँनिर आइपुग्दाखेरि चाहिँ कोरियन गेस्टहरू चाहिँ बेसी देखेको छु मैले। यो एरिया अझै मैले टपबाट चाहिँ खिच्नु पाएन होइन, अलि तलबाट खिचेको। यो एरिया र तपाईँको यो क्लिफको एरिया चाहिँ एउटा मुभीमा पनि छ के। तपाईँहरूले यदि हेरी पोटर हेर्नु भएको छ भने हेरी पोटरमा एउटा सिन छ कि त्यो के अरे हेरी पोटरहरू चाहिँ त्यो एउटा ग्रुपसँग हुँदाखेरि त्यो झर्ने के एउटा जुत्ता कि समथिङ के तान्न खोज्छ होइन, त्यो तान्दाखेरि चाहिँ त्यस्तो घुमेर झर्ने चाहिँ सिन चाहिँ यही ठाउँको, यही सेभेन सिस्टरको हो के। हेरी पोटर नहेरेकोले हेर्नु दामी छ। ड्राइभ गरेर आयो भने चाहिँ त्यो बाटो उता देखेको त्यो बाटो हुँदै आउने हो के। ल मलाई रोयल मेलले यहाँ पनि सर्भिस दिन आइपुग्यो यस्तो अनकान्ट्रा ठाउँमा। तपाईँको त्यहाँनिर बाटो छ होइन, मान्छेहरू यो पुरै खोला खोला पनि तपाईँको सबै वक गरिरहेको हुन्छ, हाइकिङ गरिरहेको हुन्छ होइन, त्यो डाँडातिर पनि हाइक गरिरहेको हुन्छ। त्यो तपाईँले उता गाडी हिँडेको देखिरहनु हुन्छ नि, त्यही गाडी हिँड्ने रोड हुँदै चाहिँ त्यो सेभेन सिस्टर क्लिफतिर जाने हो कि, यदि राइड गरेर जाने हो भने चाहिँ। अब फाइनल्ली सेभेन सिस्टर क्लिफको चाहिँ तलपट्टि आइसकेको छौँ। ल अहिले चाहिँ पानी पनि छैन होइन, I think त्यो ग्राभल हालिदिएको रहेछ। यहाँ चाहिँ खोलै थियो कि, मजाले पानी बग्ने खोलै थियो पहिला त। म त पानी तरेर जानुपर्छ होला भनेको त पुरै ग्राभल हानेर हिँड्ने बाटो बनाइदिइसकेको रहेछ कि। ल यहाँबाट यो समुद्रमा पनि जान मिल्छ होइन। यो मान्छेहरू कति नुहाएको पनि छन्, तर हामी चाहिँ यता जाँदैनौँ, हामी चाहिँ अझै अगाडि जान्छौँ, योभन्दा पनि अझै अगाडि। यो ढुङ्गै ढुङ्गा ग्राभलै ग्राभलको माथि हिँड्दाखेरि चाहिँ जति स्पिड हिँडे पनि स्लो हिँडेको जस्तो हुने के। ए ओके, खोला चाहिँ यसरी बाँध बारेर यतातिर निकालेको रहेछ के। मैले खोला सबै पुऱ्यो होला भनेको त ए यहाँ चाहिँ रहेछ खोला चाहिँ, खोला चाहिँ स्टिल बाँकी नै रहेछ। ल यो चाहिँ एउटा चाहिँ क्रस गर्नु चाहिँ पर्थ्यो क्या, तर अति सानो रहेछ क्या अहिले चाहिँ। यो चाहिँ क्रस गर्नुपर्छ। के थियो यहाँ, ब्रिज थियो कि समथिङ के थियो होला कि। ल यस्तो पुरानो छ क्या यो ब्रिजै त थियो होला नि। पहिला पहिला त मजाले पानी आउने थियो होला होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरो, यहाँ कुन चाहिँले टोपी माथि ढुङ्गा राखेर छोडिदिएर चाहिँ यो चाहिँ मान्छे ढलेको जस्तो देख्छ क्या यता पछाडिबाट हेर्दा चाहिँ क्या। यो चाहिँ क्रस गरेर जानुपर्छ। सबैजना उ त्यहाँबाट गएको छन्, तर म चाहिँ सायद यहाँबाट निस्किन नि सक्छु होला है। ट्राई गरौँ है त। सकिहाल्छ नि यार, यति त यस्तो बस्न चाहिँ पर्दो रहेछ। बसेपछि चाहिँ मजाले निस्किहाल्यो नि ड्याङ्ग लाएर। ल यसरी पहिला पहिला बचपनमा दौडेको खेलेको कहिले बानी कहिले युटिलाइज हुने त नि, यति बेला भयो ड्याङ्ग। सबजना यहीँ सानो खोलानिर पुरै इन्जोय गरेर बसिरहेको छ क्या। बवाल बवाल, यस्तो सही दामी। अघि हामी पार गरेको क्लिफ चाहिँ त्यो हो, तर त्यो चाहिँ अलि रेड रेड टाइपको छ क्या त्यो चक चाहिँ। अब यहाँ चाहिँ जुत्ता खोलेर चाहिँ जानुपर्छ, यो खोला क्रस गर्नुपर्छ। अनि जुत्ता सुत्ता खोलेर चाहिँ म अब खोला क्रस गर्छु। तिनीहरू त जुत्ता लगाएर हाम फालिदियो। अब मैले चाहिँ जुत्ता सुत्ता खोलिसकेँ होइन, मैले फेरि चप्पल पनि बोकेर लिएर आएको थिएँ क्या। म चाहिँ चप्पलै लाएर चाहिँ अब जुत्ता हातमा लिएर चप्पल लाएर चाहिँ अब तर्छु। यो चाहिँ आमामा सही चिसो छ क्या, नलडे हुन्थ्यो बस। यस लास्ट चिसो कि पानी सानो छ, धेरै ठुलो त छैन, यति सानो हो, तर भिज्छ नि फेरि। अर्को पनि छ यहाँ, यो यहाँ चाहिँ अलिक चिप्लो चिप्लो होला जस्तो छ यहाँ चाहिँ, पुरै जुत्ता हातमा बोकेर। म अब अलिकति समुद्रको छेउतिर पानी छुन पनि जान्छु। खोलाको पानी त छोइयो, अब अगाडि गएर समुद्रको पानी पनि छुनु पऱ्यो नि। यहाँ आइसकेपछि पानी नछोइकन त के जानु र। ल हेरौँ त, यस्तो दामी छ। हावा यस्तो लागेको छ कि I don't know साउन्डमा कतिको इफेक्ट पारेको छ। मोबाइल चाहिँ धकालेको धकालै गरेको छ। यो चाहिँ सेभेन सिस्टर क्लिफको ट्याक्कै तलपट्टिको नजारा होला। यस्तो नजिकबाट म पहिला यो साइडतिर चाहिँ आएको थिइनँ कि, म चाहिँ डाइरेक्ट उतैतिर मात्रै गएको थिएँ। आज फर्स्ट टाइम आएको यतातिरको, तर अझै त्यो माथि वाक गरेर पनि जाने हो कि हामी अझै। ल यो बगर यहाँको, हामी भर्खर आएको। मैले मेरो ब्याकप्याक त्यहाँ राखेको छु होइन। सब मान्छेहरू आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहेको छन्, कोही टिकटक बनाइरहेको छन्। म चाहिँ टक्क समुद्रको पानी यसो छुनलाई जान्छु कि अब। ल है, समुद्रको पानी पनि छोइयो यो वर्ष समरमा। यस क्याप स्याप सब निकालेर त्यता राखेको, बस कालो नभइदिए हुन्थ्यो। अलिअलि भएको यो ब्राउन फेस पनि घामले गर्दा कालो बनाइदियो भने खतमै छ। ऊ त्यहाँ देख्नु भएको छ बोट, त्यो बोटमा पनि पुरै बोट पनि जान्छ के। अब अलिकति पैसा हुनेहरू होला नि, कहाँबाट चाहिँ अब बोट बोकेर आएको। त सानो हो, धेरै ठुलो पनि होइन। ल यहाँ चाहिँ लेउ पनि छ है, यस्तो यो लेउमा प्ल्याट्टै चिप्ल्यो भने चाहिँ खत्तम छ। ल अब यहाँ समुद्रको छेउमा एकछिन रिफ्रेस भइयो, अब चाहिँ ट्याक्क जानुपर्छ। अब अलि अगाडि गएर जुत्ता सुत्ता लगाएर अनि फेरि गन्तव्यतिर लाग्नुपर्छ। कन्टिन्यू हुन्छ हाम्रो फेरि। म चाहिँ स्टिल जुत्ता लगाएकै छैन होइन, चप्पलै लगाएर हिँडिरहेको छु, किनभने अगाडि फेरि अझै सानो खोला जस्तो पार गर्नुपर्ने छ। त्यो पार गरिसकेपछि चाहिँ म बल्ल जुत्ता लगाउँछु। तपाईँहरू लन्डन वरिपरि हुनुहुन्छ भने धेरै टाइम पनि लाग्दैन, I mean 50 to 60 miles होला, त्यति पनि नहोला मेबी है। लन्डनबाट चाहिँ म आएको ठाउँबाट चाहिँ 75 माइल्स थियो। आउँदाखेरि चाहिँ मलाई गाडीमा 2 आवर्स जस्तो लाग्यो। लन्डनबाट त झन् चाँडै आइपुग्छ होला। दामी छ यसो बिदाको बेलामा होइन, साथीभाइहरूसँग घुम्न चाहिँ आउनु, बबाल छ यो ठाउँ। ओके, मैले मेरो ब्याकप्याकहरू, चप्पलहरू सब प्याक गरिसकेँ। अब फेरि जाँदैछौँ हामी अर्को mountain, Seven Sister Cliff, exactly Seven Sister क्लिफको माथिपट्टि। ल, यो चाहिँ पार गर्नु पर्थ्यो आमामा, राइट। ल, यो चाहिँ पार गर्नुपर्छ फेरि। सही हो। ल, ठाडै उकालो। अब फेरि एकछिन फ्याँ फ्याँ पर्ने भयो। I just got to know something. त्यो अलिकति यसो स्लोप भएर गएको छ भने तर लङ हिँड्नु पर्दो रहेछ। अर्को रहेछ यहाँ फेरि अलिकति ठाडै हिँडेर जानुपर्ने, तर यो चाहिँ अलिकति सर्टकट रहेछ। थाकिन्छ, बेसी थाकिन्छ, अलिकति हल्का रिस्की पनि छ। अब डर के आगे जीत है, let's go. यही अफकोर्स यस्तै यस्तै चुज गरिन्छ नि त हामी फेरि केटाहरू। अनि यो समुद्रको बिचमा कसले काउली फलायो फेरि? कसको काम हो यस्तो यो चमत्कार गर्ने? यस्तो चमत्कार गर्नु पाइएन नि फेरि। ल ओके, च्यालेन्जिङ छ तर सकिन्छ। भिडियो बनाएर चढिदिन्छु होला। ल, म पनि सानोमा यताउति खेलेको मान्छे पो हो त होइन, तर चिप्ल्यो भने चाहिँ फेरि सिधै हो क्या। डरता है क्या हो? ए आइसक्यो। ल, यो हो नि त हाइकिङको मजा भनेको। यहाँनिर चाहिँ अलिकति सिधै रहेछ क्या यो चाहिँ। यसलाई चाहिँ अलिकति दिमाग पुऱ्याएर चढ्नुपर्छ। द्याट कहाँ हुन्छ भनेको, त्यसै सक्दैन नि फेरि, दौडिन्छ नि त फेरि ताल पऱ्यो भने त। अनि ओके, ल हामीले भर्खरै यो सब पार गरेर आइयो। त्यो आउँदाखेरि चाहिँ यहाँ चाहिँ टक्क 1 घन्टा जति टाइम बिताउने गरेर आउनुहोस्, एकदम दामी हुन्छ, एकदम रमाइलो हुन्छ। सकेको त छैन नि त हाम्रो, फेरि अझै माथिपट्टि जानुपर्ने छ। ए यस्तो सिधै माथि छ नि फेरि ट्याक्कै। We are still going. थाक्न त मस्त थाकिसकेको छ, तैपनि we keep going. पुरा भएकै छैन हाम्रो। म चाहिँ उता अझै अगाडिपट्टिको लाइट हाउसमा गएर रिटर्न ब्याक हुन्छु, अनि बल्ल क्याफेमा आएर चाहिँ के खानेकुरा खान्छु। Okay guys, we are on the top of the Seven Sister Cliff. यो चाहिँ त्यो सेभेन सिस्टर क्लिफ मध्ये एउटा क्लिफ हो। ओ my goodness, यस्तो छ यार तलपट्टि, डरै लाग्ने। सेट, म त अलिक ब्याक हुन्छु। अनि वेट लुजको लागि हो भने त यो कार्डियो बबाल, हप्तामा एकचोटि त गइराखे बबालै हुन्छ ल, दामी हुन्छ। गाइज, जति माथि आयो पछाडिपट्टिको भाग चाहिँ झन् दामी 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 देखिँदै आउने के। Look at the view, it's really really amazing होइन त? छैन बबाल? अनि कहिले आउने तपाईँहरू चाहिँ? जति माथि गयो त्यति बेसी हावा चल्दै गएको छ कि, के माउन्टेनमै पुगे जस्तो फिल भएको छ कि। कस्तो बबाल। म यति चढ्दाखेरि नै माउन्टेनको पुरै त्यो फिलिङ्स चाहिँ पाइसकेको छु कि। कति बवाल, कति बवाल। हावा डेन्जर चलिरहेको छ कि। ल अझै म छेउमा त जाँदिनँ, मेरो टोपी सोपी उडायो भने सब झ्याउ हुन्छ कि। ल अहिले हामी ट्याक्कै सेभेन सिस्टरको क्लिफमाथि छौँ। अगाडिपट्टि पनि उहाँ तपाईँहरूले लाइट हाउस देख्नु भएको छ नि, उहाँ हो हामी जाने के। अझै still need to go far. दामी। अब I think half way मात्रै पनि आइपुगेको छैन होला के, होइन? अझै उहाँ पुग्नु पर्ने छ। अब चाहिँ तल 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 झर्दै जाने, फेरि तलबाट फेरि माथि, माथि तल, माथि तल चाहिँ दह्रो।
I just meet a random guy होइन, अनि they asked me for a picture. तिनीहरूलाई पिक्चर खिच्नलाई हेल्प गरिदिएको, अनि पिक्चर खिचिदिएको, 10-12वटा खिचिदिएको होइन। And they just saw my mic and they asked me, are you doing video or photo? And I told them I'm a vlogger, I just started my YouTube channel, and they copy my name होइन, नोट गरेर लगेको छ। And they told me they're gonna subscribe. Wow, I got my new subscriber here in Seven Sister. That's great. ल अब चाहिँ यो क्लिफ चाहिँ यस्तो छ क्या, यस्तो टाइपको माथि जाने अनि फेरि तल झर्ने टाइपको। यो एकदम फटाचरा होइन, यो सामान टिप्दै हिँडिदिने एकदम हरामी हुन्छ। ल अर्को एउटा क्लिफ पनि पार गरियो, पछाडिबाट यस्तो देख्छ। मलाई चाहिँ ट्राभल गर्दा, सोलो ट्राभल गर्दाखेरि पनि खासै त्यस्तो फरक पर्दैन, मजै लाग्छ। साथीभाइसँग ट्राभल गर्दाखेरि पनि मजै लाग्छ क्या। ए तपाईँहरू चाहिँ यहाँ आउने हो भने चाहिँ एक्लै हिँड्न झ्याउ लाग्छ भने चाहिँ साथीहरूसँग ग्रुपमा आउनु, ग्रुपमा आउँदाखेरि चाहिँ बात गर्दै हिँड्दा मजा आउँछ क्या। उहाँ मान्छेहरू के हिँड्दै बस्दै बिचरा कति हत्ते पऱ्यो होला होइन। अब स्टामिना भएको त आउँछ नि त्यत्रोबाट, नभएकोहरूलाई त बिचरा गाह्रै पर्छ नि। अनि what do you guys think, मेरो चाहिँ स्टामिना छ कि छैन? तर म त्यस्तो विधि रेस्ट पनि गरेको छैन के, म चाहिँ टुई टुई हिँडेर आएको छु। फेरि अब यस्तो छ, यस्तोबाट गएर फेरि सिधै ठाडै छ नि उकालो, फेरि यो चढ्नुपर्छ। त्यो मान्छेहरू यही चढ्दाखेरि थाकेर रेस्ट गर्दै बिचमा बस्या बसै छन् के। मैले चाहिँ यो र अगाडिपट्टिको चाहिँ यहाँसम्म चाहिँ रनिङ हान्दै आइदिएको कि, सही थाक्यो देखाइदिएको नि अलिअलि त। म चाहिँ अब योभन्दा अगाडिको डाँडामा गएर चाहिँ एकछिन रेस्ट गर्छु, I mean पानी सानी खान्छु, त्यसपछि फेरि मेरो जर्नी कन्टिन्यू गर्छु। ल हेरौँ समुद्रको नजारा। लगभग 70% जर्नी चाहिँ वक गरेर भ्याइसक्यो होइन। अब 30% बाँकी होला, मेबी 35 or 30%। तर I was रङ के, म सोचेको थिएँ 2 घन्टा, एकदम धेरै लागेको छ भने 3 घन्टा वक होला भनेर सोचेको थिएँ, तर I was रङ। मेरो अहिले तपाईँको कति भइसक्यो भने 11, 2.5 घन्टा त अहिले भइसक्यो यतिमा आउँदाखेरि नै। ल बिचमा हल्का ग्रिनरी आयो। क्लिफ चाहिँ हामीले कतिवटा 3टा पार गरेको रहेछौँ, अझै 7वटा क्लिफ हो नि त, अझै बाँकी छ 4वटा चाहिँ। आज चाहिँ यो हिँडाइले मेरो 1-2 किलो त फ्याट बर्न हुन्छ कि, 1-2 किलो फ्याट। यो माथि उकालो चढ्दाखेरि चाहिँ अति नै सास चाहिँ फाँकी फाँ भएर चाहिँ यो बोल्दा पनि नराम्रो आउँछ कि भनेर चाहिँ खासै भिडियो बनाएको छैन कि, तर यो पनि देखाउनु पऱ्यो नि त होइन, कस्तो हुँदो रहेछ एक्सपिरियन्स भनेर। प्रायः जसो यो ठाउँमा चाहिँ जति पनि देखेको छ यो फार्महरू चाहिँ प्रायः जसो भेडा फार्म रहेछ। उतानिर गाई पनि देखेको थिएँ अलिकति, तर प्रायः जसो सबै भेडाहरू छ क्या। What is this? I just found something. के रहेछ यो? के हिस्ट्री छ त यसको? Let's go. आम्मा यो काग हेर्नु न, this the crow के कति ठुलो हो, सेट कति ठुलो। We still have 3 more cliffs to go. अझै लाग्छ होला हौ 1.5 आवर जति चाहिँ। We are still going. Okay, I had change my mind. म चाहिँ उहीँ त्यो लाइट हाउससम्मै डाइरेक्ट गएर आउँछु भन्ने सोचेको थिएँ होइन, तर त्यो लाइट हाउस जाउनुभन्दा अगाडि चाहिँ त्यहाँ क्याफे छ, रेस्ट गर्ने ठाउँ छ होइन, सानो बिच छ, टोइलेट सोइलेट छ होइन। म चाहिँ त्यहाँ एकछिन रेस्ट गर्छु, म क्याफेमा खानेकुराहरू खान्छु। अनि मेरो मोबाइलको ब्याट्री पनि डाउन हुन लागिसकेको छ क्या, 30% भन्दा कम हुन लागिसक्यो। मोबाइल सोबाइल चार्ज गरेर I think 30 minute something rest गरेर त्यहाँ खाजासाजा खाएपछि चाहिँ अनि बल्ल मेरो जर्नी फेरि कन्टिन्यू गर्छु। लाइट हाउस पुगेर फर्केर आएर तल एकछिन त्यो बिचमा चाहिँ घुमेर अनि फेरि बस वेट गर्नुपर्छ होला कति बेरसम्म, अनि बस चढेर मेरो गाडीतिर फर्किन्छु बल्ल। Let's go. त्यो क्याफे चाहिँ अब दुईवटा क्लिफ सकेपछि आउँछ कि सायद। यो चढेको क्लिफहरूमध्ये यो क्लिफ चाहिँ एकदम उस जस्तो छ हौ, के अरे, अर्को जस्तो छ। हाम्रो क्लिफको जर्नी मात्रै त्यत्रो टाढाबाट भएको हो कि। आमा, त्योभन्दा अगाडिको वक त अझै बाँकी नै छ। यहाँ क्यामेराले भेट्दा पनि भेट्दैन। त्यो मध्ये चाहिँ सायद उ त्यहाँनिरको एउटा र यो चाहिँ अलिकति हाइटी रहेछ कि। यो चाहिँ सिधै हाइट थियो चढ्ने ठाउँमा त झन्। नीला समुन्दर दिल डुबा जिसमें। ल है, अब जस्ट वान मोर क्लिफ, त्यसपछि चाहिँ रेस्ट गर्छु, मोबाइल पनि चार्ज गर्छु। थाक्न त थाकेको होइन, थकाइ त एकछिन बसेपछि 5 मिनटपछि त फेरि हराइहाल्छ। तैपनि सबैलाई थकाइ मेटाउनु पऱ्यो नि, मोबाइललाई पनि थकाइ मेटाउनु पऱ्यो, सबैलाई थकाइ मेटाउनु पऱ्यो। ओके, I'm sorry, सायद म गलत रहेछु अलिकति। क्या हो, मैले सोचेँ सेभेन सिस्टर चाहिँ यो क्लिफ सातवटा भएर मात्रै सेभेन सिस्टर भनेको होला भन्ने सोचेँ क्या। तर I just realise के त्यो लाइट हाउसभन्दा पछाडिपट्टि पनि क्लिफहरू छ के। भनेपछि त्यो त मोर देन सेभेन भयो नि त। कसरी सेभेन सिस्टर क्लिफ भयो त? कि यति एरियालाई मात्रै सेभेन सिस्टर क्लिफ भनेको हो कि? अलि कन्फ्युज भएँ म पनि। आज साथीहरूसँग आएको भए चाहिँ स्विमिङ पनि गर्नुहुन्थ्यो क्या, तर मैले स्विमिङ गर्ने सामान, I mean मेरो कपडाहरू चाहिँ सबै बोकेर लिएर आएको छु कि ब्याकप्याकमा। साथीहरूसँग कोहीसँग आएको भए चाहिँ टक्क चिसो पानीमा जम्प पनि गर्नु हुने थियो। One more to go. अब यो चढेर भ्याएपछि चाहिँ हल्का भए पनि रिल्याक्स हुन्छ। त्यसपछि चाहिँ फेरि कन्टिन्यू गर्छु। त्यो मेरो अघि सँगसँगै भएको त्यो एकजना अलि एजेडै हो कि, लेडिज हो, ऊ वहाँ पुगिसक्यो कि बिस्तारै बिस्तारै गरेर। हुन त म चाहिँ भिडियो बनाउँदै हिँडेको छु होइन, त्यो हुनाले मलाई टाइम पनि लागेको छ। तर ऊ चाहिँ बिस्तारै सेम चाल छ कि उसको स्टेप के, उहाँ पुगिसक्यो, माथि पुगिसक्यो कि। चढियो अर्को उकालो पनि। यहाँनिर चाहिँ ट्याक्क तल भएर हावासावा पनि नलागेको कि फेरि। आमा, कस्तो पोलेको घामले पनि डेन्जरै पोलेको छ। अघि त अलि माथि भयो भने चाहिँ हावासावा पनि लाग्थ्यो नि त, अलि त्यस्तो पोलेको फिल हुन्थेन। यहाँ चाहिँ डेन्जरै पोलेको छ। Here we go guys, Seven Sister Cliff. यही हो हाइकिङ चाहिँ। तर क्लिफ मात्रै हेर्ने हो भने चाहिँ अगाडिको पोइन्टमा छ है। ल, अलिकति माथि आएपछि चाहिँ बल्ल चिसो चिसो हावा चल्न थाल्छ क्या। यो तलपट्टि त रियली तातो के, एकदम हिटवेभ हानेको जस्तो हुने। यहाँ चाहिँ अब चिसो हावा चल्यो, आनन्द हुन्छ नि त। ल, मेरो फाइनल क्लिफ सकियो। ल, यत्रो पुरै पार गरेर आयो। यहाँबाट राम्रोसँग देख्दैन रहेछ अझै। I'll try to show you guys something है। त्यो चाहिँ पानी जहाज हो के तपाईँको। यो पारी चाहिँ होइन, यो पारी चाहिँ फेरि फ्रान्स छ के, प्यारिस फ्रान्स। फ्रान्स पुग्छ यो पारी गयो भने चाहिँ। धेरै बेर पनि लाग्दैन यहाँबाट चाहिँ। ल, फाइनल्ली अब डाँडाहरू चाहिँ सकिएको छ, आनन्द भयो। पछाडिबाट अरू टोलीहरू पनि आउँदैछन् है। आनन्द भयो, चिसो हावा। अब अगाडिपट्टि गइन्छ, एकछिन रेस्ट गरिन्छ, क्याफेमा केही खाइन्छ, अनि बिचमा एकछिन इन्जोय गरिन्छ। ताल पऱ्यो भने पौडी पनि खेलिदिन्छु। बिहान ब्रेकफास्ट खाएर हिँडेको हो होइन, अनि त्यसपछि अघि त्यहाँ एउटा केरा खाएको थिएँ, त्यति मात्र हो, केही पनि खाएको छैन यार। अब त यस्तो भोक लागेको जस्तो पेटले यस्तो साउन्ड निकाल्न लागिसक्यो। ल, यो क्लिफबाट एक्जिट भएपछि चाहिँ त्यो क्याफे पार्किङतिर जानको लागि चाहिँ फेरि यस्तो बाटो रहेछ, डिफ्रेन्ट। This is new.
यो चाहिँ मलाई थाहा थिएन, मैले चाहिँ सर्लक्कैको जस्तै होला भन्ने सोचेको थिएँ, तर होइन। यस्तो क्लिफै क्लिफ भएको ठाउँमा, हामी समुद्रको छेउमा यस्तो दामी ठाउँमा चाहिँ अनि यो यहाँ एउटा घर छ क्या, I mean अरू पनि घर छ होला, बस्ती रहेछ, देखाउँछु है। जस्ट इमेजिन यस्तो ठाउँमा चाहिँ नि यस्तो घरहरू हुँदाखेरि चाहिँ कति मजा आउँछ होला, कहीँ जानु पर्दैन रमाइलो गर्न लागि। इन्फर्मेसन पनि रहेछ ल। हामी चाहिँ यो राइट साइडतिर जाने हो, साउथ डाउन्स वेतिर, public bridle way. Oh my god, ल शीतलो ठाउँ बल्ल। ओहो हो, रुखको छहारी, हावा चलेको। अर्को नेक्स्ट वाक चाहिँ अलिकति जङ्गल साइडतिर गर्नु पर्ला हौ, यो गर्मीमा आनन्द पनि हुने यस्तो जङ्गल जस्तोमा। ओपनमा चाहिँ गर्मीले नै मार्ने क्या, खत्तम बनाउने। ल हामी लगभग हाम्रो फाइनल डेस्टिनेसनमा आइपुगेका छौँ। यहीँ हो मान्छेहरू डाइरेक्ट आउने चाहिँ प्रायः जसो। त्यहाँ पार्किङ पनि गर्न मिल्छ, गाडीबाट पनि आउन मिल्छ, ट्रेन पनि आउँछ उतासम्म। ट्रेन चढेर चाहिँ पछि फेरि गाडी नै चढेर आउनुपर्छ यहाँ आउनलाई चाहिँ। सायद एक्सर्साइज गर्ने बानी भएर होला, त्यो थकाइ चाहिँ जतिखेर चढ्छु नि त्यतिखेर मात्रै थकाइ हुन्छ क्या, एकछिनपछि थकाइ चाहिँ हराएर जाँदो रहेछ क्या। एक्सर्साइज नगर्ने भएको भए त कहाँ यत्रो गर्न सक्ने नि, अनि that is too much हुन्थ्यो होला, तर I did it. ल फाइनल्ली हामी मेन पोइन्टमा आइपुगेको छौँ। यहाँ चाहिँ हल्का तोरीबारी पनि उम्रिन लागेको रहेछ क्या, हामी तोरी फुल्न लागेको रहेछ क्या, कस्तो दामी। ल हामी चाहिँ अब यहीँ रेस्ट गर्छौँ एकछिन, टोइलेट सोइलेट जान्छौँ होइन। ल यो चाहिँ यहाँको पोइन्ट हो, पार्किङ, यहाँ क्याफेहरू पनि छ। I just did toilet, यहाँ फ्री टोइलेट हो। क्याफेमा यहाँ एकछिन खाने, अनि यही क्लिफको तलपट्टि चाहिँ जान मिल्छ क्या, पौडी सौडी खेल्नलाई चाहिँ यहीँ तलबाट जान मिल्छ। म चाहिँ अब लास्ट भोक लागेको छ, अब यहीँ क्याफेमा एकछिन केही खाएर एकछिन रेस्ट गर्छु, मोबाइल सोबाइल चार्ज गर्छु। अब let's go inside the cafe. ल मैले खानेकुरो खाइसकेँ होइन, अब निस्केँ त्यहाँबाट। अब यसो यहाँ समुद्रतिर जान्छु, let's see कतिको बिजी छ, एकछिन हेरौँ। ल हामी आएको चाहिँ उहाँको टुप्पोभन्दा पनि अझै टाढाबाट हो। I just check in the internet, it was 5.7 or something miles. त्यति डुलले चाहिँ I mean त्यति वक गरिएछ आज। तर I think अब चाहिँ अगाडि जाँदिनँ होला म, त्यो लाइट हाउसमा जान्छु भनेको म जाँदिनँ होला उतातिर, अब तल बिचतिर गइन्छ, अब तल गइन्छ। पौडी खेल्ने भए पनि मसँग सामान त ल्याएको छु मैले, सबजना पौडी खेलिरहेको छ क्या। पहिला हुँदाखेरि त ढुङ्गा ढुङ्गा बेसी थियो, अलिक खासै पौडी खेल्न नमिल्ने जस्तो थियो, तर अहिले त टन्नै मान्छेहरू पौडी खेलिरहेको रहेछ क्या। ल यही हो सेभेन सिस्टरको बिच भनेको चाहिँ होइन। अघि वक गरेर त त्यत्रो आइसक्यो, तर यहाँ चाहिँ एकदम पेबल्स बेसी छ, ग्राभेल बेसी छ होइन। ल यही हो तलपट्टिको सिन चाहिँ। ल एभ्री वान is enjoying. पहिला यहाँ आउँदाखेरि त अलिक ढुङ्गा ढुङ्गा नै बेसी भएको जस्तो मान्थेँ, यस्तो पानी यहीँ छेउमा खेल्न मिल्ने जस्तो त मानेको थिइनँ मैले। मान्छेहरू पनि त्यहाँनिर सानो त्यो के भन्छ ढुङ्गा, I forget the name, त्यो पनि चलाएर बसिरहेको छन्। एभ्री वान is enjoying. केटाहरूसँग आएको भए खेल्नुहुन्थ्यो कि पौडी। It's really nice. यही क्लिफ पार गरेर आएको अघि हामी। यही हो सेभेन सिस्टरको बिच चाहिँ। अघि म माथि माथि हिँडेर आएको थिएँ नि, तलपट्टिको चाहिँ यस्तो थियो। ल यो चाहिँ पुरै त्यो चक टाइपको छ के, रक पनि, रक त रकै हो नि त यो होइन, तर पुरै यो त्यो व्हाइट चक टाइपको छ के। अझ यहाँ त अलिकति त्यो ब्राउन ब्राउन मिसिएको रहेछ कि, अलि अगाडिपट्टिको त पुरै चक छ कि, व्हाइटै छ कि पुरै के। ल पौडी खेल्नु मन त लागेको थियो, तर फेरि खेल्नु मन लागेन।
यो अलिक छेउछेउमा चाहिँ अलिकति फोहोरै रहेछ क्या, फोहोर भन्नाले पनि धमिलो रहेछ पानी। अलि उतापट्टि चाहिँ तपाईँको निलो निलो देखेको छ क्या पानी चाहिँ क्या, भित्रभित्र चाहिँ सफा छ होइन, छेउछेउमा चाहिँ अलिअलि धमिलो धमिलो रहेछ क्या पानी। तर पौडी चाहिँ खेलिनँ, फेरि मेरो पौडी खेलिसकेपछि त्यो एकदम त्यो स्किन ड्राई हुन्छ अनि आफैलाई कस्तो कस्तो फिल हुन्छ के। ल समुद्र, त्यो समुद्र पालीपट्टि चाहिँ फ्रान्स हो। फ्रान्स जान यहाँबाट त्यति टाइम पनि लाग्दैन कि, डुङ्गा जान्छ तपाईँको, गाडीहरू पनि हालेर लान मिल्छ। I mean maybe 2 hours त्यस्तै एराउन्डमा चाहिँ फ्रान्स पुगिन्छ डुङ्गामा, 2 घन्टा समथिङ। तर त्यो जाने चाहिँ यहाँबाट होइन, अलि अर्को ठाउँबाट हो। वेल, आज चाहिँ खासै बिजी नै छैन, तर यहाँ यस्तो टेक्ने ठाउँ पनि हुँदैन, किनभने आज विकेन्ड होइन, विकडेज हो, आज ट्युसडे हो। स्याटरडे सन्डे आउने भने चाहिँ यहाँ टेक्ने ठाउँ हुँदैन। अनि अर्को कुरो, अब युकेमा बिस्तारै यो जुलाईको लास्टतिर, यस जुलाईको लास्टतिरबाट चाहिँ, लास्टभन्दा पनि सेकेन्ड लास्ट विक समथिङबाट चाहिँ होलिडे स्टार्ट हुन्छ क्या। त्यो जुलाईको लास्ट विक, त्यसपछि अगस्त होइन, प्रायः जसो ठाउँमा चाहिँ टेक्ने ठाउँ हुँदैन, जहाँ पनि बिजी हुन्छ। किनभने त्यो स्कुल होलिडे भएर त बच्चाहरूलाई बोकेर हुन्छ क्या फ्यामिलीहरूले, त्यो चाहिँ एकदम बिजी हुने टाइम हो यहाँको चाहिँ। ल यो चक चाहिँ, यो स्टोन चाहिँ म तपाईँहरूलाई नजिकै गएर देखाउँछु है कस्तो हुँदो रहेछ भनेर। अघि भिडियोमा त थुप्रै देख्नुभयो होइन, तर म नजिकै गएर देखाउने प्रयास गर्छु। Let's see. ल हेर्नु त, यो पुरै रकै हो क्या यी होइन, तर डिफ्रेन्ट काइन्ड रक हो। पहिला त यहाँ पनि यो समुद्रको पानीले हान्थ्यो होला नि त होइन। यो चाहिँ चक टाइपको हो क्या, वाइट वाइट, तर ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो छ क्या, ढुङ्गा के स्टोनै हो। It's about to 3:30, बिहान 11 बजी आइपुगेको म। त्यहाँ हिँड्दा यता क्याफेमा, एक क्याफेमा त कति बज्यो, 25 मिनट समथिङ टाइम गइसकेछ। अब I need to wait for bus, बस कतिखेर आउँदो रहेछ। अनि मेरो गाडी राखेको लोकेसनमा जानुपर्छ म, फेरि त्यहाँबाट मलाई 2 घन्टा ड्राइभ घर पुग्दा फेरि त मेबी 7 समथिङ बज्छ होला हौ आज। अब म चाहिँ फर्किन्छु। यो पेबल्स भएको ठाउँमा चाहिँ हिँड्न अति गाह्रो हुने के, पुरै खुट्टा फसेको जस्तो फिल हुने। अब यो भर्याङबाट म फेरि माथि जान्छु। अब यहाँ माथिबाट भ्यू हेरौँ न कस्तो देख्दो रहेछ। ल यही हो, तपाईँहरूलाई अलिक क्राउड चाहिन्छ, पब्लिक भएको बेलामा आउने भने चाहिँ विकेन्डमा आउनुहोस्, लट अफ क्राउड। ऊ त्यस्तो साइट सिनवाला बस पनि चल्छ कि यो ठाउँमा। उता अगाडितिर गयो नि माथि त्यो खुल्ला हुने डबल डेकर बस, मजाले साइट सिन गर्दै हिँड्ने पनि हुन्छ कि यहाँ। ल यो चाहिँ फेमस ब्रिटिस टेलिफोन बुथ, मुभीहरूमा चारैतिर देखिरहनु भएको हुन्छ होला यो टेलिफोन बुथ। अहिले चाहिँ खासै युज पनि हुँदैन, मान्छेसँग सबसँग प्राइभेट फोन भइसक्यो, तर इन्फर्मेसनको लागि चाहिँ त्यसलाई युज गरिरहेको छ क्या। तैपनि चल्नु त चल्छ होला। ल यो बाटो चाहिँ जाने हो माथिपट्टि लाइट हाउसतिर, तर म आज जान्न, टु मच भइसक्यो। तर केही पनि छैन, त्यही लाइट हाउस मात्रै हो। अनि त्यो वाकिङ हो, त्यो वाकिङ त अघि मैले टन्नै गरिसकेँ उतातिर। हामीले प्राइभेट गाडी ल्यायो भने चाहिँ पार्क गर्ने यो ठाउँमा हो। पहिला पहिला मैले गाडी ल्याउँदाखेरि पार्क गर्ने यहीँ हो, पार्किङ मेसिन पनि छ। वेल let's see, अगाडि जाउँ, बस स्टप छ जस्तो छ उतातिर। म अहिलेसम्म बसमा चढेर चाहिँ आएको छैन यहाँ, तर आज बस आउँछ कि आउँदैन त्यो पनि थाहा छैन होइन। Let's see, गएर चेक गरौँ टाइम कति बेला हो। बसमा चढेर जानुपर्छ, नत्र बस छैन भने त अब यत्रो बाटो म फेरि रिगेर हिँडेर त जान सक्दिनँ, ट्याक्सी बोलाउनु पर्छ यार। ओके, बस स्टप चाहिँ यो होइन। Let's see routine चाहिँ कति बेला छ, बस आज आउँछ कि आउँदैन त्यो पनि चेक गरौँ है। 1 घन्टा रहेछ कि गाडी आउनलाई कि, अब 1 घन्टा कहाँ कुटेर बस्ने यार। तर म अघि आएको बाटो चाहिँ जाँदिनँ, म डिफ्रेन्ट बाटोबाट जान्छु, अलि अगाडि जान्छु। Let's see त्यहाँ ट्याक्सी स्याक्सी केही पाउँछ कि, अनि फेरि म त्यहाँबाट चाहिँ बस सस ट्याक्सी स्याक्सी केही पाउँछ, त्यहाँबाट समातेर जान्छु। I mean लाग्छ होला यहाँबाट मलाई आधी घन्टा समथिङ। अब बाटै बाटो वाक गर्दै जाने हो। अब यही बाटोको छेउ छेउ जाने हो आधी घन्टा जस्तो, तर उकालो चाहिँ चढ्नु पर्दैन, त्यो हुनाले चाहिँ खासै गाह्रो छैन। आज साथीहरू कोही मसँग आएको भए चाहिँ डेन्जर गाली गर्ने रहेछ मलाई, तर मलाई चाहिँ खुब मजा भइरहेको छ। I'm enjoying. यहाँ चाहिँ तोरी रोप्या रहेछ क्या, बल्ल बिस्तारै फल्नु लागेको रहेछ तोरी। यो तोरी फलेपछि चाहिँ कस्तो मजा लाग्छ क्या, तोरी बारी चाहिँ पुरै पहेँलो। अनि लुक एट here, यो सब भेडा पालन। हामीलाई यस्तो गर्मी भएको छ, यस्तो गर्मीमा होइन, यो भेडालाई चाहिँ गर्मी हुँदैन कि के हो, यस्तो बाक्लो बाक्लो छ यसको। यो साइडमा राखेको गाडीहरू के यिनीहरू दिउँसैतिर आएकोहरू होइन, त्यहाँ पार्किङमा चाहिँ त्यहाँ स्पेस नपाएर अनि सब बाहिर राखेको, कतिले त पैसा तिर्नुपर्छ भनेर पनि बाहिर राखेको हुन्छ क्या। पुरा रोडमा होइन, साइडमा अब एक्लै वक गर्दै जाने हो आधी घन्टा जस्तो। बाटोमा के के देखिन्छ सब देखाउँछु। तर ठिक पनि भयो, म हिँड्न मन पराउने मान्छेलाई होइन, झन् दामी भयो। अगाडिपट्टि एउटा क्रिकेट ग्राउन्ड पनि छ कि, यस्तो दामी ठाउँमा। मैले चाहिँ जहिले सोच्थेँ कि एक दिन यहाँ आएर यसो क्रिकेट खेल्न पाए नि हुन्थ्यो भने, तर आज त्यही बाटो चाहिँ म हिँडेर जाँदैछु कि। ठिकै हो, सही हो। अरूको कुराको त मतलब थिएन कि, जाँदा जाँदा अब बिस्तारै यो सी साइडबाट टाढा टाढा हुँदै गइन्छ नि त, जाँदा जाँदा चाहिँ यो चिसो हावा हरायो भने चाहिँ तातो हावाले हान्छ भन्ने मात्रै डर हो, नत्र अरू त खासै डर होइन। ल पछाडि छोडियो सेभेन सिस्टर। अब बाई, नेक्स्ट टाइम कहिले हुन्छ भेटौँला। अब हामी अझै अगाडि बढ्दैछौँ। भेडाको बच्चा नदेख्नु भएकोले नजिकबाट हेर्नु भेडाको बच्चा। ए यो भेडै भेडा छ चारैतिर, तर सानो सानो भेडाको बच्चाहरू पनि रहेछ यहाँ। भेडै भेडै भेडा। ओ रोल रोइस गयो भर्खर, के अरे कस्तो शीतलो ठाउँमा आयो, चिसो हावा चलेको ठाउँमा आयो। मलाई फेरि यस्तै ग्रिनरी मनपर्ने होइन, मन परेको ठाउँमा आइपुगेँ ट्याक्क। अब अझै छ र हाफ वे अलि आइपुगेको छैन होला, तर यस्तो पनि हो, I just realise के जो ट्रेनमा आउँछ नि, बसमा आउनेहरू त बसमा आयो ठिक छैन, जो ट्रेनमा आउँछ ट्रेन स्टेसनबाट चाहिँ तपाईँको त्यो बस नपाएको बेलामा अलि लेट आउँछ नि त सर्भिस, बस सर्भिस, त्यति बेला चाहिँ मान्छेहरू सब हिँडेर आउने हो नि त होइन। किन बाटोमा हिँडेको देख्थ्यो भने त्यो ट्रेनमा आउनेहरू हिँडेर आएको हो नि त। I just realize that. Wow, यो घरको छतहरू के पहिला पहिला हाम्रो नेपालमा पाउने त्यो खपेटाको हुन्थ्यो नि, खपेटाको छानाहरू, त्यो खासै तात्तिने पनि थिएन नि त, त्यस्तै यो खपेटै टाइपको हो क्या यो पनि, ट्याक्कै नेपालको याद आउने टाइपको। बिस्तारै अब हामी बस्तीतिर आइसक्यो। यो बस्तीतिर आइसकेपछि चाहिँ मेबी ट्याक्सी पनि पाउँछ कि, बस त कतिखेर आउँछ I don't know, तर यहाँ पनि बस त त्यस्तो त्यही उतैबाट आउने बस त होला नि। हामी बिस्तारै अब अलिक पब्लिकहरू भएको बस्तीतिर त आइसकेको छौँ होइन, तर त्यहाँ पुग्नुभन्दा अगाडि मैले अघि तपाईँहरूलाई भनेको ग्राउन्ड के, यस्तो ठाउँमा यस्तो दामी ग्राउन्ड के, ट्याक्क त्यहीँ आइपुगेँ। के हो इस्ट डिन क्राउन पनि छ अझै त्यहाँ है। आमा यो ग्राउन्ड हेर्नु न, यस्तो ठाउँमा क्रिकेट खेल्नु पाउँदाखेरि कस्तो दामी हुन्छ होला कि। ल हेरौँ त, this is the cricket ground के, कस्तो दामी। ल यहीँ छेउमा बाटो छ, यहीँ बाटोको छेउमा क्रिकेट ग्राउन्ड। एउटा यो डबल डेकर यो टुरिस्टवाला बस चाहिँ पास भयो, तर यो चाहिँ म जाने ठाउँतिर जाँदैन के, यो चाहिँ यति राउन्ड मात्रै हान्छ के। अनि अघि म भएको ठाउँबाट यहाँसम्म आएको नै यसको कति 17 पाउन्ड समथिङ थियो के। प्याट मलाई आधी घन्टा हिँड्ने 17 पाउन्ड, म हिँडेर आइदिन्छु नि बरु होइन। एकछिन यहीँ बसेको, पानी सानी खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, अनि इन्टरनेटमा यसो चेक गर्नु पऱ्यो ट्याक्सी स्याक्सी पाउँछ कि बस सस पाउँछ के पाउँछ, अनि बल्ल अगाडि बढ्नु पऱ्यो। त्यही बाटोबाट जाने हो। म चाहिँ यहाँ घरको छेउनेर यो टक्क ग्राउन्डमा बसिरहेको छु। ल हामी बस्तीमा चाहिँ छिरिसक्यौँ है, तर सुनसान छ यताको बस्तीहरू।
मान्छे सान्छे छैन क्या कोही पनि घर। म चाहिँ यो बस्तीको भित्री भित्री बाटोबाट सर्टकट लिएर अलिकति अगाडि जाँदैछु म। दामी छहारी भएको ठाउँमा आइपुगेँ कि, एकछिन चेयर राखेर यहीँ बस्दिउँ जस्तो। कस्तो मजाको रुख, कति मजा आउने दामी टाइपको के। तर I need to go forward होइन, अगाडि त जानै पर्यो। सही हो, भित्री बाटो आएको त पुरै यो त के अरे क्याफे टाइपको अनि बारहरू टाइपको रहेछ के। एउटा बार रहेछ उतानिर, कस्तो दामी देखाउँछु है। त्यो पुरै बार रहेछ कि त्यो त दामी होइन त। उफ, इन्जोय गर्ने सबजना बसेर रक्सी सक्सी खाने, फुटबल सुटबल पनि। आज त फुटबल छ नि त इङ्ल्यान्डको, आज त सायद गेम पनि हुन्छ होला त्यहाँ। सही हो, बेलुका म्याच छ नि त आज इङ्ल्यान्डको। यहाँको घरहरू पुरै पुरानो पुरानो टाइपको घरहरू, सायद पहिलाकै घरहरू होला, अहिलेको त होइन होइन। पुरै पुरानो पुरानो टाइपको घरहरू मात्रै छ कि। यिनीहरूको यो एउटा आर्किटेक्ट चाहिँ मलाई खुब मनपर्ने। यिनीहरूले अचेल नयाँ बनाएको घर पनि होइन, त्यो पुरानै आर्किटेक्ट स्टाइलको के, त्यो ठुलो बिल्डिङहरू। अब कतिपय डेभलप कन्ट्रीहरूले त खालि बिल्डिङ बिल्डिङ मात्रै बनाइसक्यो नि त होइन, यिनीहरू त अझै पनि बिल्डिङ गइसकेको छैन कि। लन्डनतिर चाहिँ अलिअलि छ बिल्डिङ, लन्डनमा पनि यस्तै टाइपको घरहरू त टन्नै छ, तर बिल्डिङ चाहिँ लन्डनमा देख्छ भनौँ न। तर अरू ठाउँमा चाहिँ सबै प्रायः जसो पुरानो डिजाइनको घरहरू के यिनीहरूको सबै, अचेल नयाँ बनाउने घरहरू पनि। ल म बस स्टपमा त आइपुगेँ, अब चाहिँ वक गरिन्न भयो। त्यहाँ एउटा लेडीले चाहिँ हेल्प गर्यो मलाई, तलपट्टि जा, तलपट्टि बस स्टेसन छ भन्दै। त्यो माथिपट्टि त हिँड्ने ठाउँ पनि छैन कि, त्यहाँबाट चाहिँ गइँदैन। अब यही बस स्टेसनमा कुरेर बस्छु, कति बेला आउँदो रहेछ बस, let's see, अनि बस चढेर जाने हो। अब बस चाहिँ खास आउनु पर्ने बेला भइसकेको रहेछ, म चाहिँ बस कुर्छु अब यहाँ होइन। टक्कै यहाँ बस्ने ठाउँ पनि छ, यस्तो बस्ने ठाउँ पनि छ है बस कुर्नको लागि। मान्छेहरू अरू पनि कुरेर बसिरहेको छन् यो बाटोमा। हुन्छ बस स्टप, बस पायो होइन। बसमा त लास्ट भिड छ, कति बेर कुरेपछि आयो कि बस चाहिँ, धेरै पछि बस चढेको हो। चाहिँ लास्ट प्याक छ, अगाडि गइरहेको छ। म चाहिँ मेरो गाडी भएको ओर्लिन्छु। ड्याम, बसको एक्सपिरियन्स, बस यस्तो बिजी, कति ठाउँमा त रोक्दा नि रोकेन क्या बिचरा होइन। It was so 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 busy के। आमा, अझ अब मैले गाडी राखेकोतिर त जाँदैन यो बस होइन, तर अझै अलिकति हिँड्नुपर्छ म यहाँबाट, मेबी 10-15 मिनट्स हिँड्नुपर्छ होला। वाक्क मुला, एउटा ड्रिङ्क खानु पऱ्यो भनेर छिरेको होइन, वानली क्यास पो भनेर भन्छ मुला। के गर्ने, एउटा इनर्जी ड्रिङ्क हानेर हिँडिदिउँ भनेको वानली क्यास भनेर भन्छ फेरि। केही छैन, will continue in our journey. We are heading to my car होइन। आजको दिन चाहिँ बबालै भयो, बबालै भयो। कति पुग्ने हो वाक पनि 20,000 पुग्छ क्या हो, 2 दिनको वाक एकै दिन हुँदा जस्तो छ है। यतातिरको घरहरू पुरा सुनसान छ क्या पुरै। त्यो बाटोमा चाहिँ यता कता गाडीहरू हिँडेको छ, तर घरहरू चाहिँ सुनसान छ, खै मान्छेको आवाज आवाज केही छैन। म एक्लै यो टोलमा हिँडे जस्तो फिल भइरहेछ। मैले अघि नै बस चढ्नुभन्दा अगाडि चेक गर्दाखेरि चाहिँ मेरो 15,000 स्टेप्स पुगेको थियो। अहिले त कति पुग्यो होला, 20,000 अलिक पुगेको छैन कि 20,000 त, बट गाडीसम्म पुगिन्जेलसम्म चाहिँ 20,000 पुग्छ कि भन्ने लागिरहेको छ। भनेपछि ओभरअल आज दिनभरिमा कति 21 something, 21,000 something चाहिँ वक हुने भयो, स्टेप हुने भयो मेरो। खतरा एक्सर्साइज भयो एक दिनमै। अब चाहिँ लगभग लगभग आइपुग्नु लागिसकेँ गाडी भएको ठाउँमा, मेबी 5 to 10 minutes. अनि यो साइडको ग्राउन्ड चाहिँ त्यो मैले तपाईँलाई सुरुमा हामीले ट्राभल स्टार्ट गर्दाखेरि देखेको थियो नि, गल्फ चाहिँ यहाँबाट सुरु हुन्छ क्या, यताबाट।
सर्लक्कै यो ठुलो छ यो एरिया। ल, अगाडिपट्टि त्यो सी देख्न सक्नुहुन्छ, ट्याक्क त्यहीँनिर हो मेरो गाडी पार्क गरेको। अब 5 मिनट्स मेबी त्यहाँ पुग्नको लागि। ल, फाइनली म मेरो स्टार्टिङ पोइन्टमै आइपुगिसकेको छु। I can see my car from here. एक राउन्ड रोटी घुमे जस्तो एक राउन्ड हाने मैले आज यो पुरै एरिया। ल, यही हो बिहान म आएको बाटो, मैले गाडी पार्क गरेको त्यहीँनिर हो। ल, आजको जर्नी चाहिँ मैले अब यहीँ फिनिस गर्नेवाला छु। बिहान आउँदा खासै यहाँ पब्लिकहरू पनि थिएन, अहिले त ऊ बोटहरू पनि टन्नै आएछ। ल, उयो कायक कि समथिङ यो सानो बोट पनि मान्छेले खेल्न थालिसक्यो। ए, यहाँ पनि ऊ पब्लिक पनि टन्नै आएर बस्न थालिसक्यो रहेछ। अहिले चाहिँ बेलुकाको 4:30 भयो। अहिले चाहिँ म चाहिँ निस्किन्छु बिस्तारै यहाँबाट। ल, यो चाहिँ फाइनल सट हाम्रो यो एरियाको। म चाहिँ तल चाहिँ जाँदिनँ अब, I'm so tired. म यहीँबाट देखाउँछु तपाईँहरूलाई। It's really really amazing, people were enjoying. बिहान चाहिँ खासै क्राउड थिएन, now it's crowded. त्यस्तो विधि क्राउड पनि होइन, if it was weekend or something बवाल क्राउड हुन्थ्यो क्या। आजको मेरो यो वक सेभेन सिस्टरको बबालै भयो। सायद म पनि कालो कालो भइसक्यो होला घामले गर्दाखेरि होइन। सबैलाई thank you for watching my video, keep supporting. कस्तो लाग्छ, अब केही सुधार्न पर्ने केही कुराहरू छ भने पनि यसो कमेन्टमा भनिदिनु होइन। Thank you much, thank you so much everyone, bye.